आज दिदीको बर्थडेमा के के खाइयो र कस कसलाई भेट्यो त सबै भन्छु, भिडियोलाई लास्टमा हेर्नु होला। Alright, I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज मेरो बिहानीको सुरुवात हुन्छ आफ्नै करेसा बारीमा फलेको मेवा तासेर। त्यसपछि मेरो ZX 10Rको मुख टलक्क टल्काएर आफू पनि टलक्क टल्किएर चल्दिएँ म कामतिर। सधैँ काममा एक्लै जान्थ्यो, आज तिन चारजना किन भनेर कन्फ्युज हुनु भएको भने आज सरस्वती पूजा थियो नि त, त्यही भएर उहाँहरूलाई स्कुलसम्म छोडेर लागे म मेरो अफिस यानि कि मेरो सैलुनतिर। त्यसपछि लाइट बालेर म लागे सैलुन सफा गर्नतिर। एक पछि एक, एक पछि एक सैलुनको सबै कामहरू सकेर सिसा कुर्ची सबै टलक्क टल्काएर म लागे मिसिनहरू सेट गर्न। त्यसपछि पूजा गरेर म पनि काम गर्दा हल्का फोहोर भएको थिएँ, आफू पनि रेडी भएर हात मुख धोएर हल्का एन्सी भएर म बसेँ खाना खानलाई। आज चाहिँ खानामा मेरो फेभरेट आलुको अचार र दाल थियो र खाना चाहिँ बबाल मिठो थियो। खाना खाएर सकिने बित्तिकै एकजना क्लाइन्ट आउनुभएको थियो र उहाँसँग मिठो मिठो गफ गर्दै क्लाइन्टले भने जस्तै मैले उहाँलाई फ्रेस कट दिएँ, जो कि हजुरहरूले देख्न सक्नुहुन्छ। यो कट चाहिँ अहिले ट्रेन्डिङमा रहेको छ। त्यसपछि एक पछि अर्को र अर्को पछि अर्को गर्दा गर्दै धेरै क्लाइन्टहरूको कपाल काटिसकेको थिएँ। कतिजना क्लाइन्टहरूको त मैले भिडियो बनाएँ किनकि उहाँहरूले पर्मिसन दिनुभएको थिएन भिडियो बनाउनलाई। अनि काम गर्दा गर्दै 4 बजिसकेको रहेछ, भोक पनि लास्टै लागिरहेको थियो। त्यसपछि चाउमिन ल्याएर ग्वाम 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 कि ग्वाम दिएर टन्न भएर चल्दै म घरतिर। घर मात्र के आएको, दिदीले कल गरेर खाना खान बोलाउनु भयो। त्यसपछि रेडी भएर चल्दै म दिदीको घरतिर। दिदीको घर मात्र के पुगेको, त्यहाँ त अर्को दिदी र भेनाजु पनि बसेर खाइरहनु भएको रहेछ। त्यसपछि मासु भात कोक खाँदै आजको लागि यति नै भन्दै होप गर्छु हजुरलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला। म हजुरहरूलाई अर्को भ्लगमा भेट्छु। Bye bye.